मन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्तावको लागि तत्काल च्याप्टर क्लोज। कोरोना नियन्त्रणमा प्रभावकारी कदम चाल्न सरकारलाई एमालेको ध्यान आकर्षण पत्र। स्थायी कमिटी बैठक सकिए लगत्तै प्रधानमन्त्री केपी शर्मा ओली किन पुगे शीतल निवास, पुरा जानकारी। लुम्बिनी प्रदेशका एमाले सांसद नारायण पाण्डेले दिए राजीनामा, एमालेलाई झड्का। जनताको जीवन रक्षा सरकारको प्राथमिकतामा छ अर्थमन्त्री विष्णु पौडेल। नेपालमा कोरोनाको स्थिति भयावह बन्दै नेपालमा थप कोरोना संक्रमितको नयाँ रेकर्ड, 7000 भन्दा बढी संक्रमित थपिए। र लुम्बिनी प्रदेशमा नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता कुलप्रसाद केसीलाई मुख्यमन्त्री बनाउन 41 जना सांसदहरूको हस्ताक्षर सङ्कलन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यति बेला नेपाली जनताहरू कोरोना मारले चपेटामा परिरहेका छन्। तर यता भने नेपाली दलहरू कुर्सीको लागि तानातान देखिए गरिरहेका छन्। यसैबीच लुम्बिनी प्रदेशमा नेकपा माओवादी केन्द्र संसदीय दलका नेता कुलप्रसाद केसीलाई मुख्यमन्त्री बनाउन 41 जना सांसदहरूको हस्ताक्षर सङ्कलन गरिएको छ। यद्यपि प्रदेश प्रमुख धर्मनाथ यादवले शङ्कर पोखरेलले बहुमत पुर्याएको भन्दै पुनः मुख्यमन्त्री नियुक्त गरिसकेका छन् भने माओवादी केन्द्रले 41 जनाको हस्ताक्षर सहित ढिलो गरी प्रदेशसभा प्रमुख समक्ष दावी प्रस्तुत गरेको छ, जसमा अविश्वासको प्रस्ताव सामना नगरी मुख्यमन्त्री पोखरेलले दिएको राजीनामा स्वीकृत भइसकेकाले लुम्बिनी प्रदेश सभा प्रतिनिधित्व गर्ने प्रदेश सभा सदस्यहरूको बहुमत प्राप्त माओवादी केन्द्रको तर्फबाट प्रदेश सभामा सदस्य कुलप्रसाद केसीलाई संविधानको धारा 168(2) बमोजिम प्रदेशको मुख्यमन्त्री नियुक्त गर्न तपसिल बमोजिमका लुम्बिनी प्रदेश सभाका सदस्यहरूको समर्थन रहेको अवस्था जानकारी गराउँदै नयाँ सरकार गठन गर्नका लागि दावी प्रस्तुत गर्दछौँ भनिएको छ। दर्शकबिन, यता भने लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा फेरि पनि शङ्कर पोखरेल नियुक्ति भएका छन् भने प्रदेशसभा प्रमुख कार्यालयबाट जारी विज्ञप्ति अनुसार प्रदेशसभा धर्मनाथ यादवले पोखरेललाई संविधानको धारा 168 उपधारा 1 अनुसार मुख्यमन्त्रीमा नियुक्त गरेका छन्। यसअघि आज बिहान शङ्कर पोखरेलले आफ्नो पदबाट राजीनामा दिएका थिए भने यतिबेला लुम्बिनी प्रदेशमा सत्ताको खेल सुरु भइसकेको छ। दर्शकबिन, यता भने लुम्बिनी प्रदेश सभाका नेकपा एमाले सांसद दुर्गा नारायण पाण्डेले पदबाट राजीनामा दिएका छन्। कपिलवस्तु 2-1बाट निर्वाचन पाण्डेले आइतबार पछिल्लो राजनीतिक अवस्थालाई ख्याल गर्दै आजकै मितिबाट लागू हुने गरी सभामुखलाई राजीनामा बुझाएका छन्। प्रस्तुत सम्बन्धमा म नारायण पाण्डे कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 2-1बाट नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट प्रदेशसभा सदस्यमा निर्वाचित भएको हुँ। हालको राजनीतिक परिस्थिति नियाल्दै आजकै मितिदेखि लागू हुने गरी प्रदेशसभा सदस्यबाट राजीनामा पेश गरेको छु, उनले राजीनामा पत्रमा लेखेका छन्। दर्शकबिन, यता भने नेकपा एमालेको स्थायी कमिटी बैठकले कोभिड रोकथाम र नियन्त्रणमा प्रभावकारी कदम चाल्न सरकारको ध्यान आकर्षण गराएको छ। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको स्थायी कमिटी बैठकले कोभिडको पछिल्लो अवस्थाका बारेमा गम्भीर छलफल गरेको नेता सुभाष चन्द्र नेमाङले जानकारी दिएका छन्। बैठकले कोभिड रोकथाम र नियन्त्रणमा पार्टी पंक्तिलाई देशव्यापी रूपमा अभियानमा लाग्न निर्देशन समेत दिएको छ। कोभिडको स्थिति गम्भीर हुँदै गएको सरकारले गम्भीर हुनुपर्ने कुरामा ध्यान आकर्षण गराइएको उनले भनेका छन्। प्रधानमन्त्रीले लुम्बिनी प्रदेश सहितका प्रदेशहरूमा भइरहेको पछिल्लो राजनैतिक घटनाका क्रममा बारेमा पनि जानकारी गराएको बताइएको छ। दर्शकबिन, यता पनि प्रधानमन्त्री केपी शर्मा ओली आज अकस्मात रूपमा राष्ट्रपति कार्यालय शीतल निवास पुगेका छन्। त्यसो त उनले आजै अकस्मात बालुवाटारमा आकस्मिक स्थायी कमिटी बैठक बोलाएका थिए भने सो बैठक सकिए लगत्तै प्रधानमन्त्री ओली शीतल निवास पुगेको समाचार स्रोतले बताएको छ। स्रोतका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले शीतल निवासमा पनि अकस्मात नै समय मागेका थिए भने अहिले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता चलिरहेको छ भने तर यो भेट भने नियमित रहेको प्रधानमन्त्री ओलीको कार्यालयले जानकारी दिएको छ। तर समाचार स्रोतले बताए अनुसार नियमित भेटघाटका लागि शीतल निवासमा हिजो नै प्रधानमन्त्री कार्यालयबाट समय माग गरिएको हुन्छ। आज उनी अकस्मात शीतल निवास पुगेको जानकारी दिएको छ। प्रधानमन्त्रीले आजै मन्त्री परिषदको बैठक बोलाएका छन्। त्यसो त नियमित बैठक सोमबार हुने गर्थ्यो। सो बैठक अगावै आजै उनले नेकपा एमालेको अध्यक्षको हैसियतले स्थायी कमिटिको बैठक बोलाएका थिए भने मन्त्री परिषद बैठक अगावै उनी शीतल निवास परामर्शका लागि जानुलाई कतै सरकारले प्रदेश सरकारको विघटनको बारेमा त तयारी गर्दै छैन भनेर पनि कतिपयले अनुमान गरिरहेका छन्। लुम्बिनी प्रदेशमा आज मुख्यमन्त्री शङ्कर पोखरेल अल्पमतमा पर्ने गरी राजनीतिक परिवर्तनहरू भएकोले यस विषयमा उनले शीतल निवाससँग छलफल गरिरहेको हुन सक्ने बताइएको छ। दर्शकबिन, नेपालमा पछिल्लो समय कोरोनाको संक्रमण झन दिन प्रतिदिन बढ्दै गइरहेको छ। यसैबीच पछिल्लो 24 घण्टामा 7211 जना कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यो हालसम्मकै उच्च हो भने संक्रमित हुनेहरूमा 2864 महिला र 4273 पुरुष रहेका छन् भने 16,147 PCR र 623 एन्टिजेन परीक्षणमा 7211 जनामा कोरोना संक्रमण देखिएको छ। यो सहित नेपालमा कोरोनाबाट संक्रमित हुनेको संख्या 3,36,030 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 27 जनाको मृत्यु भएको छ। यो सहित कोरोनाबाट मृत्यु हुनेको संख्या 3325 जना पुगेको छ भने मन्त्रालयका अनुसार 67 जना क्वारेन्टाइन र 48 जना 711 जना आइसोलेसनमा रहेको जानकारी दिएको छ। दर्शकबिन, यता भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रत्येक 20 मिनटमा एक मात्र उडान गर्ने गरी कोटा तय गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण र वायु सेवा निगम सञ्चालकहरूबीच आज भएको छलफलबाट उडान सुरक्षा तथा स्वास्थ्य मापदण्ड पालना गर्ने गरी 20 मिनटमा एउटा उडान गर्ने सहमति भएको छ। यस अनुसार अब दैनिक 35वटा उडान मात्र त्रिभुवन विमानस्थलबाट हुने भएको छ भने प्राधिकरण स्रोतका अनुसार नयाँ कोटा प्रणाली अनुसार बुद्धले दैनिक 18वटा उडान गर्न गरी पालो पाउने भएको छ भने यति एयर्सको भागमा 10वटा उडान परेको छ। श्री एयरलाइन्सको 5वटा उडान गर्ने गरी कोटा पाएको छ भने दुर्गम भेगका लागि 2वटा उडान तोकिएको छ। त्रिभुवन विमानस्थलबाट उडान संख्याको कोटा तोकिएसँगै वायु सेवा निगम कम्पनीले सोमबारका लागि निर्धारित कतिपय उडान रद्द गरेको छ। बुद्ध एयरका सूचना अधिकारी दिपेन्द्र कर्णका अनुसार काठमाडौँबाट तुमलिङटारका लागि हुने उडान रद्द भएको छ भने सोमबार नेपालगञ्जका लागि निर्धारित उडान समेत रद्द भएको छ। हवाई उडानबारे नेपाल सरकारको अर्को निर्णय नयाँसम्म प्राधिकरणको कोटा लागू हुने भएको हो भने कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले हवाई उडान समेत रोक्न सिफारिस गरिसकेको छ। दर्शकबिन, यति बेला यता शङ्कर पोखरेलको नियुक्ति बदर गर्न माग गर्दै प्रदेश प्रमुखहरूले कार्यालय समेत घेराउ गरिएका छन्। लुम्बिनीमा नयाँ सरकार गठनको लागि 41 जना सांसदहरूको दाबी समेत प्रस्तुत गरिएको छ भने लुम्बिनी प्रदेशमा यति बेला सत्ताको खेल सुरु भइसकेको छ।